आउँदाखेरि चाहिँ देब्रेपट्टि लागेर नुवाकोटपट्टि जानुपर्ने हुन्छ। सिधा गयो भने काठमाडौँ। बाटोको अवस्था यहाँ यस्तो छ। हाम्रो सुजन दोस्तले बाइक चलाइरहेछ, म पछाडि बसेर भिडियो खिचिरहेको छु। हामी बिस्तारै हिँडिरहेछौँ, हतार नगरिकन 40-50को स्पिडमा। बाटो खाली छ, त्यही भएर हतार छैन। अब यहाँबाट सिधा गयो भने काठमाडौँ र यहाँबाट देब्रे लाग्यो भने हामी नुवाकोटतर्फ जाँदैछौँ। नुवाकोट हुँदै हामी रसुवा धुन्चेसम्म चाहिँ बाइकको यात्रा हुनेछ र त्यसपछि हामी पैदल यात्रा गर्नेछौँ। हाम्रो यात्रा हुनेछ गोसाइकुण्ड। ल। हामी चाहिँ ठ्याक्कै रसुवापट्टि बेत्रावटी भन्ने ठाउँमा आयौँ। यहाँबाट ठ्याक्कै यो गेट चाहिँ दिएको रहेछ। रसुवा जिल्ला अब सुरु भयो। के छ त, कस्तो हुँदैछ यात्रा? बवाल हुँदैछ। ल ए झोला यतित्र छ, बाइकमा त यस्तो गाह्रो छ, हिँडेर बोक्न सक्ने हो कि नसक्ने हो। यस्तो ठाउँमा आइपुग्यो हामी चाहिँ। हालत यस्तो छ। यो कहाँ हो भने अब यहाँबाट लगभग 20-22 किलोमिटरमा पुगिन्छ होला धुन्चे चाहिँ। ऊ झर्ना रहेछ यार, जुम गरेर देखिन्छ क्या हो। आमामामामा। ल यो बादल नलाग्यो भए त दामी देख्थ्यो होला यार। यस्तो लागेको छ। यहाँ मात्र अलिकति ओपन रहेछ क्या, सबैतिर छेकेको छ। हामी यताबाट आएको। ए रमाइलो भइरहेको छ है बाइक यात्रा चाहिँ। अब हिँडाइको यात्रा कस्तो हुन्छ थाहा छैन। यस्तो दामी झर्ना रहेछ होइन, एकदम राम्रो लाग्यो। यो बाइकमा हिँड्नुको फाइदा यही नै छ, ट्राभल गर्नुको। हामी अब आज कहाँ पुगिन्छौँ थाहा छैन, यस्तो यस्तो ठाउँ देखेपछि त। ल अहिलेलाई यति नै। ल हामी चाहिँ अहिले कति 10 बजे धुन्चे बजार आइपुग्यो होइन। धुन्चे बजार अब यहाँबाट त कति टाढा छ। ल धुन्चे बजार मासु पसलमा सुजनले मासु किन्न लाग्यो क्या।
सकिसकेको छ यार। हामी चाहिँ अहिले गोसाइकुण्ड जाने बाटो।
बाइक चाहिँ कहाँनिर हो राख्नु मिल्ने?
खै अलि माथि हो कि म माथिसम्म पुग्छ कि
ऊ पल्तिर मामा भान्जा भन्ने के हो?
अगाडि नै होला। जाउँ।
हामी चाहिँ धुन्चेमा अब ट्याक्क खाना खान लागिरहेछौँ। अहिले कति बज्यो? 11 बजेर 18 मिनट गयो। खाना खान लागेको छौँ। अब खाना खाएर उकालो लाग्ने, 12 बजे निस्किने।
12 बजी हामी जसरी निस्किने।
फाइनल्ली गाइज आज चाहिँ हामी ठ्याक्क धुन्चे आइपुग्यौँ। अब यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुँदैछ। हामी चाहिँ ठ्याक्कै यही होटेलमा, यो मामा भान्जा होटेलमा चाहिँ हामीले बाइक पनि राख्यौँ अनि त्यसपछि खाना पनि यहाँ खायौँ र 12 बज्नलाई 5 मिनट बाँकी छ। अब हामी यात्रा सुरु गर्दैछौँ। दोस्तले त्यहाँ के गर्न लाग्यो? लौरी लिन लागेको छ। लौरी मसँग चाहिँ थियो अलरेडी, उसले लिन लागेको छ। ओ मस्त झर्ना त खतरा खतरा देख्छ जस्तो छ होइन। ल अब पैदल यात्रा सुरु भयो। अब पेट यत्रो छ, हिँड्न सक्छ कि सक्दैन के छ। ब्याग पनि गह्रौँ गह्रौँै छ, माथि चिसो हुन्छ अरे। ल यहाँको भ्यू यस्तो छ, हेर्नुहोस्। ल अब बाटोको ठाउँ ठाउँमा चाहिँ देखाउँदै जाउँला। त्यही नै हो। अब अहिले त भर्खर सुरु गरिरहेको, धेरै कुरा केही थाहा हुन्न, अब हिँड्दै गएपछि थाहा हुन्छ अरू कुरा है।
ल निस्किहाल्ने।
हाम्रो सुजन दोस्त अगाडि। ल मेरो नि खिच, म कस्तो देखिरहेको छु।
ल हिरो
मेरो नि खिच पो भनिरहेको छु त यार, हिरो भनिदिन्छ
आफै। ल ए
हिँडेको क्या ट्याक्क होइन। अब अहिले चाहिँ दादा भैया छ, अहिले उकालोमा पुगेपछि के हो भने हो। ल अब उकालोतिर देखाउँला।
ल ल अगाडि हिँड, अगाडि अगाडि हिँड, अगाडि।
ल यो चाहिँ धुन्चेदेखि गोसाइकुण्डको म्याप यस्तो रहेको छ।
म्याप
यहाँ एउटा ठुलो त्रिशुल छ, दर्शन गरौँ। हामी चाहिँ 15 मिनट जति भयो भर्खर हिँड्न सुरु गरेँ। यहाँ यो ठाउँमा आइपुगेका छौँ। यात्रा जारी छ।
2 घन्टा लाग्छ।
ल घट्टे खोला 1960।
जम्मा 1960 मिटर हो कि।
ल हामी हिँड्दैछौँ। अहिले पो थकाइ लागिसक्यो यार। साथीले पुरै पोज दिइरहेको छ। यो चाहिँ के भन्ने, यो मिनी गोसाइकुण्ड कि के त्यस्तै
केही पत्तो लागेन भने पेन किलर खाएर पनि झर्न पर्छ।
त्यो भन्ने सुनेको थिएँ होइन। यता कता हो मिनी गोसाइकुण्ड छ अरे क्या, गोसाइकुण्डको पानी झर्ने ठाउँ यही ठाउँ जस्तो लाग्छ मलाई चाहिँ। के हो?
आर्टिफिसियल
मिनी।
पेन्टिङ।
यो सुजनलाई गाह्रो भएर गाइज है लास्ट ल्याङ हानिरह भने सुई सुई हिँड्यो भने मान्दै मान्दैन। यस्तो पातलो मान्छे हिँड्न सक्दैन रहेछ। म यहाँ हिँडिरहेको छु यत्रो मोटो मान्छे।
मेरो फोक्सो चाहिँ बाहिर निस्किनु लाग्छ हामी।
मेरो चाहिँ फोक्सो सोक्सो सबै बाहिर निस्किनु लाग्यो। यहाँ आधी घन्टा भयो एउटा उकालो पार गरेको, यहाँ फोक्सो नै बाबुला बाहिर आलो जस्तो भइसक्यो। कहिले पुगिन्छ त बा? ल गाह्रो रहेछ, गाह्रो गाह्रो। फाइनल्ली हामी 1 घन्टा 10 मिनटको यात्रापछि ठ्याक्कै यो ठाउँमा आइपुगेका छौँ। चुइकम चपाउँदै चुइकम पड्काउँदै यस्तो छ, सारा लोत पसिना छ होइन। आधी किलो जति बोसो त पग्लिसक्यो होला मेरो। 1 घन्टा 15 मिनटमा बल्ल यहाँ आइपुगेका छौँ। यहाँ पनि खान बस्नको राम्रो व्यवस्था छ अरे। ल, यहाँ पानी आउँछ होला नि त। घन्टाको उकालोको यात्रापछि बल्लसम्म बाटो देखाएको, क्या दिल खुस भइरहेको के। आमामामा, हामी कता कता यता मुनतिर कतातिरबाट जति हिँडे पनि नसके नि कति अग्लो डाँडो रहेछ यो। ओ ए पसिनाले त पक्कै भएको छु। फेरि उकालो आयो क्या हो यार, फेरि उकालो आयो क्या हो। सम्म आयो भनेर खुसी भएको। आइया आइ बा लगाइछ पारी दुईवटा झर्ना देखिरहेछ। अहिले कति बज्यो? ठ्याक्कै 1:55, 2 घन्टा भयो हामी हिँडेको। खाना खाइ हिँडेको अलिक गाह्रो भयो। ल देउरालीको हावा खाँदै लो थके लागेछ। 2.5 घन्टा भयो हिँडेको। म हिँड्न सक्दिनँ, ऊ हिँड्न सक्छ, उसलाई चाहिँ अब पठाउनु पर्ला होला एक्लै। जहाँ पुग्छ त्यो गएर बस भन्नु पर्ला जस्तो हो। म चाहिँ लास्टै गाह्रो भयो, त्यतिर सुत्नु पर्ला जस्तो हो अब। ल अहिले 5 बजे हामी भर्खर कारी हो ढिम्सा आइपुग्यौँ। 2900 हाइटमा। अब आज यहाँ बसेर भोलि 4 बजीतिर
खायो खायो
चाहिँ गोसाइकुण्डको यात्रा गर्ने हाम्रो कुरो भएको छ।
बस्ने ठाउँ पुग्यो।
आजलाई यति नै।
अब बस्ने भोलि जाने भन्ने, आज बस्ने अब भोलि जाने मात्रै हुने भनेर
अब भोलि अब छुट्टै पार्ट 2 बनाउने छु, हेर्दै जानु होला। तर बाटोमा लास्टै गाह्रो भयो हिँड्नलाई चाहिँ है, गर्मी भएर गाह्रो भएर हिँड्न नसकेर यहाँ बस्यो।
सुन्नुभयो।
ल
Guys, good morning. यही हो, अहिले हामी धुम्साबाट चोलाङपाटी गाउँै हल्लाउने र चन्दनबारी आइपुगेका छौँ एक घन्टामा धुम्साबाट। यहीँ
हेलो, बिहान दिम्साबाट चाहिँ 1 घन्टामा हामी यहाँ चन्दनबारी आएको।
सर पहिला पतन परिसक्नु हो।
बाटोमा लोड गाह्रो भयो। अनि त्यसपछि एउटा औषधि खाएर एकछिन रेस्ट गरेर लेट लाग्न सुरु गरिसकेर अनि खाएर यहाँ कालचिया खाएर अब
बिस्तारै माथि हान्दैन, केही गर्दैन।
यो चन्दनबारीबाट अब के अरे
हर्ष चन्दनबारी चोलाङपाटी रमना हुँदैछ।
चोलाङपाटीको लागि गर्दैछौँ। त्यही नै हो, भिडियोमा गाह्रो लाग्यो रहेछ, तर सँगसँगै मात्रै आउँछ।
मान्छे जान नलाने भइसक्यो।
मान्छेलाई लौरो पनि गर्मी भइसक्यो।
सँगै जाउँला, तपाईँहरू चाहिँ हिँड्न जोडी मिल्ने रहेछन् हामीलाई। हामी पनि हिँड्न यस्तै हो, सकेको छैनौँ।
हामी चाहिँ बिहान धिम्साबाट निस्केर अनि 5 बजे निस्केर अनि चन्दनबारी आएर एक कप चिया खाएर अनि त्यहाँबाट हामी चोलाङपाटीको यात्रामा छौँ।
5 बजे निस्केर अहिले चाहिँ चोलाङपाटीको यात्रामा छ।
र पनि हामी अब आइपुग्नै लाग्यौँ होला जस्तो पनि लाग्छ होइन।
अलिकति छ।
सम्म रहेछ माथि आएपछि धेरै सजिलो, मलाई चाहिँ गाह्रो पनि भएको थियो तर माथि आएपछि धेरै सजिलो। यो त्यो यस्तोसम्म चाहिँ छ भन्ने मैले सुरुमा धुन्चेबाट चन्दनबारीसँगको यात्रा चाहिँ अलिकति नहिँडिराख्ने मान्छेलाई चाहिँ एकदम पीडादायक नै हुने रहेछ। त्यसपछि त सजिलो सजिलो छ। अब चाहिँ फर्किने मान्छेहरूको अनुभव अब के अरे के भन्छ, फर्किने मान्छेहरूले गरेको अनुसारले चाहिँ एउटा लौरी विनायकको उकालो चाहिँ एकदम अलिक गाह्रै हुन्छ अरे। अनि त्यसपछि नि फेरि समाउँछ अरे, त्यहाँबाट त धेरै बेर लाग्दैन अरे भने चाहिँ अब ठिक छ। अब हामी हिँड्दैछौँ, यात्रा जारी छ। आज जसरी नै गएर डुब्की मार्नुपर्छ भन्ने प्लान छ, के हुन्छ हेर्दै जाउँ।
आशाका साथ, भावनाका साथ हुँदैन।
आत्मविश्वास, शिवजीको विश्वासको साथ, आत्मा मात्र हो र भगवान्को नि विश्वास हो नि यार। यी अब हेर्न चाहिँ भ्यू केही पनि छैन अहिले, ड्याम डुमै टालियो सब यो हुस्सुले। अब हातहरू चाहिँ चिसो चिसो भइरहेछ अब चाहिँ। ठिक छ, अब हेर्दै जाउँ के हुन्छ। हामीले वहाँ यस्तो बाल
हजुर, माथि सबै दर्शन गर्ने हो भने भुइँ बस्नुभयो।
जाँदा त राम्रो हो, फेरि आउनु सक्ने पाउने होइन होइन। यस्तो अब हिमाल हो यो
त्यही भावनाले के हुन्छ भने यहाँबाट बिहान तपाईँ
सूर्यकुण्ड माथिल्लो गोसाइकुण्डभन्दा माथिल्लो।
नै गोसाइ कुण्डमा गएर बास बस्ने, अनि त्यहाँ बिहान 6 बजी घाम लाग्छ, अनि त्यो घाम लागि सबभन्दा पहिले माथि सूर्यकुण्डमा जाने, पहिला सूर्यकुण्ड त्यहाँ सरस्वती कुण्डमा आउने, त्यहाँ नुहाउँदै पूजा गर्दै आउने, आएर पछि गोसाइ कुण्डमा परिक्रमा गर्ने।
अहिले ओहो पानी भए पसिना छिरेछ। 8 बज्यो चोलाङपाटी भन्ने ठाउँ आइपुग्यो। यहाँ टिकट काट्नुपर्ने रहेछ, अनि टिकटहरू काटियो यहाँबाट। अनि यस्तो भ्यूहरू हेर्दै अब यो उकालो स्टार्टिङ हुने रहेछ। यस्तो छ भ्यूहरू। अब यता हिमाल देखाएको थियो, हिमाल छोपेछ, त्यही नै हो। ल जारी छ। अब
ए अनि तिमी त्यहाँ गएर पानी लिएर आएन?
पानी लिएर आएन यार,
झन् त्यहाँ पुगेन।
कहाँ त्यहाँ पुगेको छु र म।
पुगेन।
अब लिएर आउने के भन्छ के भन्छ यो सुजनले नि यार, ऊ चाहिँ नपुगिँदो जस्तो त्यही बाटो जाने हो।
हेलो गाइस, ल हामी नै ऊ यताबाट छिर्नुपर्छ नि त।
हाम्रो यो बहुत झडा परिरहेको छ यार हिजोदेखिबाट।
कुट्न मात्र बाँकी छ,
खुट्टा मात्र बाँकी छ। ल ल यस्तै छ, अब हेर्दै जाउँ।
कुटाकुट हुन मात्र बाँकी छ। 384 रहेछ यार।
3584 भन्ने ठाउँमा आइपुगेछ हाइटमा। ल अहिले हामी लौरी विनायकको उकालो स्टार्टिङमा छौँ। हामी यो ठाउँ ठ्याक्कै यो प्रतीक्षालय भएको ठाउँमा आइपुगेको छ। अब यहाँबाट भने 2 घन्टा जति चाहिँ यो उकालो हिँड्नुपर्छ भन्ने भनेको छ। हामी हिँडिरहेको छौँ। हामी त्यहाँबाट एकछिन चिया नास्ता खाएर अनि उकालो लागेको। मौसम चाहिँ ठ्याक्कै ढाकिसक्यो। अघि चाहिँ अलिक क्लियर थियो, हिमालहरू देखिरहेको थियो, अहिले चाहिँ हुस्सुले ढाकिसक्यो। जाँदैछौँ, यात्रा जारी छ। यो चाहिँ
कहाँ 2 घन्टा लाग्यो त?
फाइनली गाइज ऊ त्यो देखाएको घर भएको ठाउँ, त्यहाँनिर गोसाइकुण्ड, ओहो ब्लर भयो, गोसाइकुण्ड। अनि यो तल्लो है, यो तल्लो भैरव कुण्ड,
ओहो फुटाइछ नि यार।
यो सबै यो ठाउँ हामी यहाँसम्म आइपुग्यौँ।
यो कहाँ आउने भयो?
अब एकदम पीडादायक यात्रा छ, गाह्रो छ।
ल हेलो, त्यता तिमीलाई त्यस्तो लाग्यो
बाटोमा हिँड्दाखेरि चाहिँ कसैले के भन्छन् के भन्छन् त्यो कसैको सुन्ने होइन रहेछ। आन साथीभाइको पनि कुरा नसुन्ने, सुई सुई आफ्नो आफ्नो तरिकाले हिँड्ने, बस्ने, हिँड्ने, त्यो गर्दाखेरि चाहिँ सजिलो हुन्छ।
सुइसुई हिँड्ने हो।
नत्र भने कोहीले 1 घन्टा भन्छ, कोहीले 2 घन्टा भन्छ, कोहीले 3 घन्टा भन्छ। यो त्यो अरूको कुरा सुन्न थाल्यो भने चाहिँ लास्टै गाह्रो हुने रहेछ होइन। मैले चाहिँ त्यो अनुभव गरेँ। अब हामी यो यहाँबाट यस्तो यो तल तल सिनी हुँदै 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 अनि तेर्सो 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 हल्का उकालो उकालो हुँदै हुँदै पुग्ने।
फुटाइछ नि।
अब सायद आधी घन्टामा हामी त्यहाँ पुग्छौँ। यहाँ खुलेको भएर चाहिँ हामी एकछिन बसेर भ्यू हेरेको। अब यताबाट हुस्सु आएर चाहिँ सबै ड्याममा डुम्म बन्द भइसक्यो।
अब आइसक्यो छु।
यस्तै नै भयो र ठिकै छ। उसले चाहिँ उहाँ फोटो खिच फोटो खिच भनेर ल्याङ गरे गरेछन्।
हेर्दैन यार, हुस्सु जम्मै गइसक्यो, छोपिसक्यो।
हो यहाँ रिसाएको माथितिरको भ्यू छ त यार। पुग्यो बल्ल बल्ल गोसाइकुण्ड। छोड नि त त्यसो भए। फाइनल्ली हामी चाहिँ गोसाइकुण्ड आइपुग्यौँ। कति बज्यो? ठ्याक्कै 12:40मा आइपुगेको रहेछौँ। अहिले चाहिँ कति भयो भने 12:55 भयो, 10-15 मिनट भयो यहाँ आइपुगेको। यहाँको भ्यू यस्तो छ अहिले। यो हुस्सु आइरहेको छ, ताल यो भयो। यहाँ हाम्रो दोस्त हेरिरहेको छ पुरै टक्क होइन। गोसाइकुण्ड धेरै होटलहरू रहेनछ। 2 दिनको यात्रापछि आइपुग्यो। अब हामी चाहिँ यहाँबाट गएर नुहाइ गर्ने काम हुन्छ। कतिको चिसो हुन्छ थाहा छैन। टक्क डुबुल्की मारेर नुहाएर अनि हामीले मन्दिरलाई दर्शन गरेर पूजा गरेर फर्किनु पर्ने हुन्छ आज।
यो सामान यता भइहाल्छ तल।
हुन्छ जस अब हामी तल जानुपर्ने हुन्छ। ल हामी तल जानुपर्ने छ। यहाँबाट 5 मिनटमा हामी हिँड्ने हो। यहाँ चाहिँ आनन्द भइरहेको क्या अहिले चाहिँ। लाग्ला किन हाप्ला भनेर भन्नुहुन्छ होला होइन। यहाँ चाहिँ पसिनाले भएर कस्तो आनन्द भयो क्या यति चिसो ठाउँमा। यहाँको हाइट चाहिँ 80 मिटर, तर अचेल देखाएर है आउँछ। के गर्छु चाहिँ नुहाइधुवाइ गरेर अब त्रिशुल धारामा गएर चाहिँ त्यहाँको जल लिएर आएर मन्दिरमा पूजा गरेर फर्किने भएका छौँ। अहिले त यी सबै हुस्सु आएर छोड्यो गोसाइकुण्ड है, हुस्सुले सक्यो ट्याक्क। त्यो छ त्रिशुल धारा कहाँ त्यो मास्कमा हालिदियो त सिधै। महादेव देखियो है, महादेव गाइज भन्ने भिडियो बनाएर। हामीले चाहिँ गोसाइकुण्डको स्नान गरी अनि जल पूजा गरी त्यसपछि खाजा खाएर आमामामा कति महँगो झोल चाउचाउलाई छ। एउटा चाउचाउ उमालेको मात्र, नुन पनि लागेको थिएन, केही लागेको थिएन, उमालेको चाउचाउलाई 600 रुपियाँ तिरेर चाहिँ खाइयो दुईजनाले। ल अब फर्किने। यो चाहिँ के कुण्ड रे? भैरव कुण्ड। यो देखिरहेको तलको चाहिँ भैरव कुण्ड है। यो गोसाइकुण्डको उता भयो यो भैरव कुण्ड। अहिले खुल्याएको बेला पऱ्यो क्या ट्याक्क। अब हामी भर्खरै यहाँबाट निस्क्यौँ, अब बिस्तारै बिस्तारै ओह्रालो लाग्दै प्लास्टिक ओढेको छौँ। अहिले पानी परेको थियो ओढाएको, फेरि लाउने बित्तिकै पानी रोक्यो के। घाम लाग्ने, पानी पर्ने, हुस्सु आउने, कुन बेला के हुने केही थाहै नहुने रहेछ यहाँ। यस्तै यस्तै छ। ल अब भ्लग यति नै हो, हेर्नु होला, इन्जोय गर्नु होला, दर्शन गर्नु होला। अब अहिलेलाई चाहिँ बाई बाई भन्न चाहन्छु। र एउटा भैरव कुण्डको सानो फोटो खिच्नु छ मैले ट्याक्क। गाइज फाइनली फाइनली पुग्यो होइन, यस्तो भन्नु पऱ्यो होइन, पुगेर आइयो। ऊ त्यहाँ छ पुल, अब थोरै नै छ हामीले बाइक राखेको होटेल। यहाँबाट अब 10 मिनटको बाद साथीहरू अगाडि छन्, कोही पछाडि छन्। म चाहिँ आफ्नै पारामा भिडियो खिच्दै हिँड्दै आइरहेको छु। अहिले 11:30 बिहानको हुन लाग्यो। हामी माथि चन्दनबारीबाट 7 बजे निस्केको आज। अनि तल आयो, ढिम्सा बस्यो, फेरि बाटोमा सबै ठाउँमा बस्दै ढिम्सा बस्यो। हाम्रो ब्याग त्यहाँ थियो, त्यहाँ छोडेको थियो, त्यहाँबाट ब्याग लिएर आइयो। अनि धिम्साबाट फेरि देउराली आएर बस्यो, त्यहाँ चिया खाइयो, बाक्लो दुधको चिया। अनि फेरि थेन्दे भन्ने ठाउँमा आएर पानी सानी खाइयो, चिसो रियोहरू फुट्रीहरू खाइयो। अनि फोटोसोटो भिडियो खिच्दै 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 बिस्तारै आएको, रेस्ट गर्दै ओह्रालो धेरै छिटो कुद्न नि भएन। गर्दै आउँदाखेरि 11:30 भयो भनेपछि 8, 9, 10, 11, 4.5 घन्टा भएछ। 4.5 घन्टामा 2 घन्टा त 2, 2.5 घन्टा त हामीले यत्तिकै फोटो भिडियो यताउता चिया सिया अझ बेसी उ भयो। त्यहाँबाट सुइसी आयो भने त्यही हो, हिँड्न सक्ने ओह्रालो हिँड्न सक्ने मान्छेलाई 2.5 3 घन्टा, 2.5मा कोही त 2 घन्टै आउँछ होला। हामी चाहिँ जे होस् त्यहाँबाट 3 घन्टा आइपुग्यो होला ल। अनि आइयो हाम्रो यात्रा अस्तिको भयो, अस्ति घरबाट निस्केको, हिजो दिनभरि हिँडाइ र अब आजको यात्रा फेरि हिँडाइ प्लस बाइक भएर घर पुगिन्छ। अब त्यही नै हो, भिडियो हेरेर सबैले सपोर्ट गरिदिनु, माया गरिदिनु, कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो अब लामो लामै बन्छ होला, लगभग 30, 35, 40 मिनट खै कतिको बन्छ। म चाहिँ धेरै ठाउँमा त खिचेको छैन, ठाउँ ठाउँको छ, तर पनि सबै अपलोडै गरिदिन्छु मिलाएर। अब हेर्नु, अल्छी नमानिकन तपाईँहरूलाई घुम्न आउँदाखेरि पनि पछि यस्तो ठाउँहरू हेर्दै हेर्दै आउँदाखेरि सजिलो हुन्छ। अब म चाहिँ अहिले जङ्गलको बिचमा एक्लै छु। अब त्यही हो, धेरै पछि भ्लग बनाएको छु होइन। अब यति यति खिच्दा पनि भिडियो लामै हुँदैछ क्या, जता हेऱ्यो त्यतै रमाइलो लाग्ने अनि खिच्न मन लाग्ने, त्यस्तै त्यस्तै नै छ। अब यता अगाडि हाम्रो साथीहरू कि जस्तो लाग्नु थाल्यो होइन। यो मेबी हाम्रो साथी नै हो कि के हो, हाम्रो ज्ञान साथी छ। अनि भिडियो खिच्नलाई डिस्टर्ब हानिरहेछ, कस्तो दामी भिडियो बनाइरहेको थियो, फोन गरेर डिस्टर्ब हानिदियो होइन। हेर्नुहोस् कस्तो राम्रो ठाउँ छ, आनन्द। गर्मीको बेलामा धेरै लुगा बोक्नु हुन्न, दुःख पाएँ, जाब चाहिँ दुःख पाएँ। त्यहाँ के हो, माछा हो कि हो कसो। हाम्रो ग्याङ सबजना लु बाइकै लिएर जानु लाग्यो। ल।
कहाँसम्म लाँदा पनि हुँदैछ हामीले।
ल ठिक छ।